कुनै स्कुल विश्वविद्यालयभन्दा त्यो दोष हाम्रो पार्टीहरूको, नेपालमा जुन राज्य सत्ता सञ्चालन गर्ने पार्टीहरू जुन छन् त्यसमा हाम्रो पार्टीहरूको दोष छ, त्यसमा हाम्रो सङ्गठन पनि हामी दोषी छौँ। जुन अभिभावकबाट विश्वास, कुनै पनि संस्थाप्रति विश्वास अहिलेसम्म छैन नेपालमा। जुन उत्पादन हुनुपर्ने विद्यार्थीहरू, तपाईँ त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापक उपप्राध्यापकहरूलाई तपाईँ सोधिदिनुहोस् मधेसमा कि तपाईँ कुन विषय पढाउनुहुन्छ, उहाँ विषयको कोड र नाम जान्दैन। त्यस्तो अवस्थामा हामी यो मधेस प्रदेश त्यस्तो अवस्थाबाट हामी गुज्रिरहेको छौँ। यही मधेस प्रदेशमा अब हामी त्यो विरोध गरेको होइनौँ, दोषी सबभन्दा पहिला हामी राजनीतिक दल हामी नै हो भनेर पहिला नै हामी भन्थ्यौँ। हाम्रो प्रदीप सरकै विश्वविद्यालय अथवा कुनै पनि विद्यालय सरकारीको त कुरा नगर्दा हुन्छ, तर मेरो व्यक्तिगत म प्राइभेट विद्यालयप्रति मेरो विश्वास एकदमै छैन। हाम्रो गाउँघरमा अधिकांश अभिभावक तपाईँको 80, 85, 90% अभिभावकहरू बोर्डिङ स्कुलमा बच्चाहरूलाई हालिदिन्छ। वर्षमा तपाईँको धेरैभन्दा धेरै कम भयो भने 50,000 1 लाखसम्म जान्छ, तर विद्यार्थीलाई 2 वर्ष पढ्छ, विद्यार्थीलाई ABCD 1 2 पनि आउँदैन। त्यो अवस्थाबाट हाम्रो मधेस गुज्रिरहेको छ। त्यो कारण राजनैतिक कारण हो, म अरूलाई दोष लगाउँदिनँ। त्यो कारण नेपालको सत्ताधारी राजनैतिक पार्टीहरूको कारण। त्यसको कारण हामी अभिभावक यस्तो चापमा अहिले मधेस प्रदेशमा छौँ, यस्तो चापमा छौँ कि के गर्ने, कुन विश्वविद्यालय हाम्रो लागि राम्रो हुन्छ, त्यहाँ हाम्रो विद्यार्थी पढ्न जाँदा विद्यार्थीको सुरक्षा, विद्यार्थीको गुणस्तर हामी कस्तो पाउँछौँ। अहिलेसम्म नेपालमा कुनै विश्वविद्यालयमा विश्वास गर्ने छैन। सायद मलाई आशा छ तपाईँको यो मनमोहन प्राविधिक विश्वविद्यालय यो नेपालको सरकारी स्कुल या प्राइभेट स्कुल त्रिभुवन विश्वविद्यालयहरू जस्ता नहोस्, जुन अभिभावकले विश्वास गर्न लायक मनमोहन विश्वविद्यालयलाई हामी पनि सहयोग गर्छौँ। हाम्रो सङ्गठनको तर्फबाट, व्यक्तिगत तर्फबाट, तपाईँहरूले हाम्रो तर्फबाट राख्नु भएको आशा हामी सकेसम्म पूर्ति गर्छौँ र अरू विश्वविद्यालय भन्दा फरक खालके, जस्तै मलाई कोटामा जुन भन्नुभयो त्यसमा मेरो पनि आपत्ति छ। दुईजना महिला मात्रै किन, तपाईँ हाम्रो यो मधेस प्रदेशको प्रत्येक विद्यालयमा जानु अनुगमन गर्न त्यहाँ 50 जना छात्र हुन्छ भने 100 जना छात्रा हुन्छ। 10 क्लास एसएलसी बल्ल बल्ल अब केटाहरू बल्ल बल्ल पास गर्न लाग्यो। हुने खाने अलि परिवारको केटाहरू अलिकति सचेत अभिभावकका छोराछोरीहरू इन्टर ब्याचलर त गर्छ, छोरीहरू त तपाईँको सचेत बिना सचेत अभिभावक विदेश कमाउँछ, उसको आमा बुवा शिक्षाप्रति त्यस्तो केही हुँदैन, खालि भन्छ मेरो छोरी पढ्छ अनि तपाईँको छोरी पढ्छ। प्रत्येक छोराभन्दा 2 गुणा छोरी। कोटामा अलिकति मेरो आग्रह के छ भने कोटा महिलाको लागि एकदम कोटै भएन र शुल्कमा मेरो पनि आपत्ति छ, थोरै भयो। यहाँ हाम्रै प्रदीप सरकै स्कुलमा तपाईँको 3, 4, 5, 6मा 10मा पढाउन 1-2 लाख लाग्छ। शुल्क बढी अझै बढी होस् त्यसमा आपत्ति हुँदैन। मान्छे घर जग्गा खेत धान बेचेर पनि दिन्छ, तर क्वालिटीमा कुनै उ नहोस् भन्ने मेरो आग्रह हुँदै अन्तिममा मनमोहन प्राविधिक विद्यालयको शुभकामना सहित।